अनि यहाँ चाहिँ हाम्रो सिन्की सुक्दैछ। मम्मीले अस्ति नै बनाउनु भएको थियो नि त्यो सिन्की छ अर्को, अनि फेरि अर्को सिन्की बनाउनु भएको छ। अनि बोडी हो कि मासु हो खै थाहा छैन, बोडी होला सायद। अनि त्यसपछि हामीले चाहिँ यहाँ मुला काट्दैछौँ अचारको लागि। अचार बनाउने हो, सुकेको अचार।
आज चाहिँ चर्को घाम लाग्छ,
चर्को घाम लाग्यो।
घाम भयो मलाई त।
स्यारनले चाहिँ यहाँ यो तेल च्याप्राकै सुकेर, अनि यो नरिवलको तेल जा स्यारन लिएर आइज। नरिवलको तेल जमेको भएर स्यारनले चाहिँ तातो पानीमा उस गरेर चाहिँ अनि यहाँ घाममा राख भनेर त्यहाँ राखेको यस्तो भएछ। देखियो कि देखिएन?
पानी पानी भएछ, थोरै सुक्न बाँकी छ।
हल्का कस्तो मिठो बास्ना आउँछ क्या मलाई यो नरिवलको
घाम घाम
तेल। मैले चाहिँ कपालमा तेल लगाउन्न, मैले चाहिँ ओइल मसाज चाहिँ गरेको हिजो बेलुका सुत्ने बेलामा नुहाएको नै छैन। अहिले नुहाउने भनेको कस्तो हुन्छ, अल्छी लाग्छ क्या फेरि मलाई त। अनि यो तेल चाहिँ स्यारनहरूको लागि कपाल सपाल कोर्ने बेलामा चाहिन्छ, त्यही भएर लिएको। मैले चाहिँ खासै कपालमा तेल लाग्न्न। अरू केही भन्नु? केही पनि छैन, भन्ने कुरै छैन, के भन्ने।
यतिको चलेको चाहिँ मुला।
कतिको हुन्छ, कतिको हुन्छ भनिदिनुहोस् त। हातमा लेखेन, यस्तो यतिमा काटेको लेखेन।
हामी चाहिँ स्याउ खाँदैछौँ। त्यो मम्मीले, हामी चाहिँ मैले स्याउ खाँदैछु, मम्मीले मुला काट्दै हुनुहुन्छ।
अनि त्यहाँ चाहिँ चप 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 गरेर लगेर खाने। अहिले चाहिँ रात परिसकेको छ। हामी चाहिँ यहाँ पल्लो टोलमा बस्नुहुन्छ बजै, उहाँको चौरासी पूजा थियो आज। अनि दिनभरि त आउन पाएन, अनि भर्खर चाहिँ यहाँ बजैलाई टिका लगाइदिने भनेर बजैको हातबाट आशीर्वाद लिऊँ भनेर हामी चाहिँ यहाँ आन्टीहरूसँग आएको टिका लगाउनको लागि। अनि रात परेको थियो, भजन पनि बिराएको थियो, अनि बाजातालमा कस्तो रमाइलो भएको थियो, तर मैले चाहिँ भिडियो खिचिनँ। हेर्नु न यहाँ कति अँधेरो छ, अनि राम्रै देखेको थिएन, त्यही भएर। साथीहरू, यो चाहिँ भोलिपल्टको भिडियो हो। मैले चाहिँ यहाँ मुलाको अचार बनाउन लागेको छु नि त, त्यही भएको भएर यहाँ खुर्सानीलाई राम्रोसँग पखालेर यहाँ पहिला त्यो बेड हुन्छ नि, त्यसको डाँठ हुन्छ नि, त्यो चाहिँ फाल्दैछु। त्यो डाँठ चाहिँ नफाले पनि हुन्छ, तर पछि बेकारमा किन यो तेलमा चोपालेर खेर मात्र फाल्ने भनेर मैले चाहिँ सबै डाँठहरू फालेर अनि दुई टुक्रा, दुई कप्टेरा बनाएर अनि त्यसपछि अचारमा हल्का हल्का उस के अरे सुकाएर क्या, त्यस्तो च्याख्राक्क पारेर सुकाउन्न, हल्का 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 ओइलाउने गरेर सुकाउँछु। मैले चाहिँ मुला जति नै ओइलाउँछु त्यति नै यो खुर्सानीलाई पनि ओइलाउँछु। हिजो चाहिँ मुला राम्रोसँग ओइलेको थिएन, त्यही भएको भएर आज पनि हल्का ओइलाउनको लागि राखेको छु। अनि सँगसँगै यो खुर्सानीलाई पनि ओइलाउने भनेर यहाँ काटेर राखेको छु। हिजो चाहिँ खुर्सानी त्यहाँ पनि पसलमा पाएन क्या, अनि त्यही भएर आज चाहिँ त्यही नजिकै पसलमा पाएँ। अनि त्यही भएर लिएर अनि यहाँ अचारको लागि काट्नको लागि म यहाँ घाममा बसेको छु। नानीहरूलाई स्कुल पुऱ्याएर म चाहिँ यहाँ उस गरेको। नानीहरूको चाहिँ स्कुल सुरु भइसकेको छ, फागुन 1 गतेबाट सुरु भएको। अनि हिजो चाहिँ बिदा थियो। हिजो चाहिँ खै सरकार स्थापना कि खै कुनि के दिवस थियो, अनि त्यही भएको भएर बिदा थियो। अनि आज चाहिँ स्कुल थियो, अनि त्यही भएको भएर नानीहरूलाई स्कुलमा छोडेर अनि काम भ्याएर म चाहिँ यहाँ आफ्नो कामको लागि काममा बसेको छु। अहिले चाहिँ मैले यहाँ खुर्सानी काटेर पनि सुकाएको, अनि यहाँ सिन्की चाहिँ आज पनि सुकाइदिने भनेर आज पनि सुकाएको। आज सुकाएपछि अब सुकाउनु पर्दैन, एकदम राम्रोसँग सुकेछ। अनि यहाँ चाहिँ तोरी, मुला अनि खुर्सानी सुक्दैछ, अनि सिन्की पनि। मैले चाहिँ अब मुलाको अचार बनाउनु लागेको। मैले चाहिँ ठुलो डेक्चीमा गर्नु लाग्छु, अलि मोल्न सजिलो हुन्छ भनेर।
अनि खुर्सानी चाहिँ यहाँ यस्तो भएको छ, यत्तिको ओइलाएको छ, धेरै ओइलाएको छैन। यत्तिकै ओइलायो भने अमिलो अमिलो मिठो हुन्छ। अनि मुला पनि धेरै ओइलाएको छैन, किनभने धेरै ओइलायो भने उस हुन्छ क्या, अमिलो हुन्न। अनि त्यही भएर मैले चाहिँ हल्का हल्का मात्रै ओइलाएको। यो चाहिँ छिटै खानुपर्छ खानालाई। अलिक धेरै तेल हाल्यो भने त ठिकै हुन्छ, जहिले खानु भयो, नत्र भए तेल अलिक थोरै भयो भने चाहिँ अलिक छिटै नै खाएर सक्नुपर्ने हुन्छ। यो चाहिँ एकदम अमिलो हुन्छ। अनि यहाँ चाहिँ मैले बेसारको भाँडा थियो, अनि त्यसलाई किन माझ्नु पर्यो त भनेर मैले नमाजिकनै यसमै राख्नु लगाएको, अझ गर्दैन थाहा छैन। अनि यहाँ चाहिँ तेल तातिँदैछ। मैले चाहिँ यहाँ सनफ्लावरको तेल राखेको। तोरीको तेल राख्दा एकदम एकदम राम्रो हुन्छ, तर तोरीको तेल छैन नि महँगो, त्यही भएको भएर सनफ्लावर तेल राखेको। अनि यतातिर चाहिँ मैले यहाँ के भन्छ अरे यो तोरीलाई भुट्दैछु। तोरी भुटेर अनि सेलाएपछि पिस्ने मसक्क, अनि त्यसपछि बल्ल अचारमा राख्ने। मैले चाहिँ यसपालि जिराहरू राखेको छैन, किनभने धेरै नै कालो देखाइदिँदो रहेछ क्या अचारलाई, त्यही भएको भएर मैले चाहिँ राखेन, यति मात्रै राखेँ। यसपालि चाहिँ लसुन पनि राखेको छैन मैले। अहिले चाहिँ मैले यहाँ यो तोरीलाई भुटेर यहाँ सेलाउनको लागि राखेको छु। सेलाएपछि मिक्सरमा स्वारेर पारेर मसिनो गरेर पिस्छु, अनि त्यसपछि अचारमा राख्ने हो। अब चाहिँ म खुर्सानीलाई झान्छु।
यो चाहिँ हाम्रो मुला तयार भएको छ। हाम्रो मुलाको अचार तयार हुँदैछ।
अब चाहिँ यहाँ तोरी पिसेर हाल्ने हो। अब
हजुरहरूले मेरो मम्मीले गराएको अचार ट्राई गर्न सक्नुहुन्छ। हजुरहरूले कस्तो कस्तो हालेर गराउनुहुन्छ, हामी त सिम्पलै गराउँछौँ होइन होइन।
नुन।
नुन।
नुन ठिक्क भयो। मिक्सरको यो डिब्बा चाहिँ अलिकति सानो छ, अनि त्यो भएर दुई लत गरेर पिसेँ। अनि लाइन पनि गयो झ्याउ लाग्ने, अघिदेखि लाइनलाई कुरेछु कुरेछु आउँदै आउनु नगरे। अनि अहिले चाहिँ यहाँ तेलहरू पनि सेलाइसकेको छ। अब चाहिँ यसलाई मजाले मोल्छु। हातले चाहिँ मोल्दैन, यो चम्चाले मोल्छु, यो पन्युले। हातले चलायो भने चाहिँ अलि बिग्रिने सम्भावना हुन्छ अरे। छ र त। अहिले चाहिँ यहाँ मुलाको अचार रेडी भयो। तेल चाहिँ मैले ठिक्कको राखेको छु। अनि सिसाको डिब्बामा भएको एकदम राम्रो हुन्थ्यो क्या अचार। एकछिन नबोल न। अनि सिसाको डिब्बा छैन महँगो, त्यही भएको भएर यो हर्लिक्सको ए के अरे चोखोपनको डिब्बामा राखेँ। यही हो मेरो आजको काम, हिजो र आजको काम। अचार चाहिँ यहाँ राखेको छु। अब चाहिँ 10-12 दिन जति घाममा लाग्दै सुकाउँदै फेरि लिँदै राख्दै गर्छु। अनि त्यसपछि अमिलो ट्वाक्क भएर अनि म चाहिँ खुर्सानी खुर्सानी रोजेर खान्छु, अरूले चाहिँ त्यो मुलाको चाना चाना रोजेर खानुहुन्छ। अनि स्यारोनको नि एकदम फेभरेट भएको छ यो मुलाको अचार चाहिँ। अनि खुर्सानीको पहिलाको अचारको नि खुर्सानी मैले सकेको, अचार चाहिँ अरूले सक्नुभयो। अनि अहिले चाहिँ म तरकारी बनाउनु लागेको। तरकारीमा चाहिँ हाम्रो छ आज फेरि पनि काउली र आलु। अनि मम्मी पनि हुनुहुन्न, भाइ पनि हुनुहुन्न, बाबु नानी म मात्रै छौँ। अनि भाइ चाहिँ आज हाम्रो, अनि मम्मी चाहिँ उहाँ काठमाडौँ जानुभएको छ, किनभने भाइको चाहिँ आज फ्लाइट हो, विदेश जानुभयो आज चाहिँ भाइ। अनि त्यही हो। अनि पर्सि आउनुहुन्छ होला। भाइलाई चाहिँ अब के भन्ने, अब सेफ जर्नी चाहिँ म भिडियो उसमा फेसबुकमा भनिसकेँ, म्यासेजमा पनि भनिसकेँ। अब यो भिडियो आउनुसम्म त भाइ उडिसक्नु, उहाँ उहीँ पुगिसक्नु भएको हुन्छ। त्यही भएको भएर मैले चाहिँ केही नि भनेन। अब त्यही हो, उहाँ गएपछि राम्रोसँग पढ्नु होला अनि आफ्नो के भन्छ ज्यानको ख्याल राख्नु होला, टाइममा खानु होला, टाइममा सुत्नु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। फेरि भोलिको भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, take care, good night.